त्यही त हाम्रो अब सरकार साझा सरकार हो, राष्ट्रिय सरकार हो। It's national concern, common concern, civic concern, citizen concern, नागरिक रूपमा राष्ट्रिय सरकार हो। नेसन ट्रिटिङ इस्युमा हाम्रो चिन्ता हो। यत्रो बलिदान भएको छ, 72जना 82जना पुग्नुभयो क्यारे है,
74जना।
होइन। अनि यसो मृत्यु भएको छ, बलिदान भएको छ। प्रहरीदेखि लिएर सर्वसाधारणदेखि लिएर सपिङ स्टोरमा गएका व्यक्तिदेखि लिएर जेनजी नयाँ पुस्ताका भाइ बहिनीदेखि लिएर यो दुःखपूर्ण अवस्था छ। यो जेनजी आन्दोलनलाई अब एउटा विद्रोह मात्रै थियो, एउटा क्षणिक होइन, एउटा आक्रोश मात्रै थियो होइन कि यो जनआन्दोलन थियो। जेनजी जनआन्दोलन, जेनजी आन्दोलन 3 अथवा जनआन्दोलन 3 अथवा जेनजी जनआन्दोलनको नामै दिएर यसलाई संविधानमै संस्थागत गरेर लानुपर्छ भन्ने हाम्रो एउटा साझा धारणा बनिराखेको छ। हामी त्यसमै अगाडि बढौँ र लगभग यहाँ धेरै साथीभाइको भित्रबाट देश बाहिरबाट के आवाज आइराखेको छ भने तपाईँहरूले प्लिज होइन, अहिले आफ्नो दल आफ्नो अभियान बिर्सेर छोडेर साझा जेन XYZ एउटा साझा कोलिसनको अवधारणा लानुहोस्, साझा उम्मेदवार खडा गर्नुहोस्, साझा दल बनाउनुहोस्, रक्षा गर्नुहोस् सबैलाई भन्ने माग पनि आइरहेको छ। यसैको निम्ति म देशभित्र बाहिर होइन, बिहान बेलुका दिउँसैमा हरेक साथीभाइसँग फेसबुकमा, मेसेन्जरमा, वाट्सएप ग्रुपमा, फोनमा कुराकानी गरिरहेको छु। त्यही क्रममा आज हाम्रो माझमा हुनुहुन्छ समाजसेवी अभियन्ता, युवा अभियन्ता, म्युजिसियन, म्युजिक टिचर है, नयाँ उद्यमी र आस्थाका व्यक्ति पनि हुन्छ, सोमालीजी हुनुहुन्छ
नमस्ते।
हुन्छ है त। अनि हामी यसो भेटघाट गर्दै, कुराकानी गर्दै, कफी गफ गर्दै होइन, खाजा खाँदै हामी आज दिउँसोदेखि नै, दिउँसो 1 बजीदेखि नै हामी टकमा छौँ, वार्तामा छौँ। र हामीले यो हप्ता दुई हप्ताभित्रमा गरेका भेटघाटहरू, जेनजी आन्दोलन घोषणा, चोकको घोषणाको कुरादेखि लिएर माइतीघर मण्डलमा भएका कुरा म अपडेट उहाँलाई गरिराखेको छु। हामी अब बाहिर पनि जाने, अस्पताल भिजिट गर्ने होइन, सहकार्य गर्ने हामी सल्लाह पनि गरेका छौँ। यही क्रममा हामी छौँ र हाम्रो साथी नरेशजी उहाँ पनि है खाजा खाँदै हुनुहुन्छ।
नमस्कार र जय नागरिक पनि भन्छु, किनभने नागरिकहरूको चाहिँ सधैँ हामीले सम्मान गर्नुपर्छ। हामी यतिखेर चाहिँ एउटा विशेष गरी यस्तो कुनै औपचारिक कार्यक्रम त होइन, तैपनि हामी चाहिँ एउटा चिया गफमा छौँ र हामी यतिखेर चाहिँ ललितपुरको ग्वार्कोमा छौँ र मुलुकको परिस्थितिलाई हामीले काहीँ न काहीँबाट मूल्याङ्कन गर्नुपर्छ। एउटा चाहिँ जिम्मेवार नागरिकको हैसियतमा चाहिँ बोल्नुपर्छ र जुन एउटा जेनजी विद्रोह थियो त्यो चाहिँ नेपालको
त्यही हुँदैछ म त चिनिन्छ है।
इतिहासमा साँच्चै ठुलो एउटा चाहिँ क्रान्ति थियो, त्यो एउटा परिवर्तन थियो होइन, एउटा परिवर्तनको खाका कोर्ने एउटा बाटो थियो। र भलै त्यसमा विभिन्न चाहिँ केही समस्याहरू, उतार चढावहरू, आरोह अवरोहहरू आए होलान् होइन, तर पनि त्यसले निर्दिष्ट गरेका कुरा के हुन् भन्दाखेरि यो देशमा भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, शासकहरू चाहिँ तपाईँको चाहिँ सुध्रनुपर्छ भन्ने चाहिँ एउटा मान्यताका साथ आन्दोलन गरेको थियो। र यो आन्दोलनको उपलब्धिको रक्षा गर्दै अब बन्ने संविधानमा चाहिँ जसरी हिजो चाहिँ 62-63मा जनआन्दोलन भनेर भनियो भने अबको चाहिँ हामीले संविधान संशोधन गरेर संविधानमा के गर्नुपर्छ भन्दाखेरि जेनजीहरू यो आन्दोलन मात्रै जेनजी पुस्ताको उमेर समूहको मात्रै नभएर समग्र चाहिँ मुलुकको निम्ति यो आन्दोलन भएको हुनाले यसलाई चाहिँ जेनजी जनआन्दोलन भनेर चाहिँ संविधानमै उल्लेख गर्न आवश्यक छ। र त्यतिले मात्र पनि पुग्दैन फेरि पनि होइन, अब अझ थप परिवर्तनका लागि हामी चाहिँ यो देशमा रहेका Gen X, Gen Y, Gen Z लगायत अब आउने फेरि जेन अल्फा समेतलाई पनि अब हामीले चाहिँ यो देशमा चाहिँ एउटा राजनीतिमा चाहिँ ल्याउनुपर्छ र परिवर्तनको पक्षमा ल्याउनुपर्छ र उहाँहरूलाई पनि सचेतनाका साथ अगाडि बढ्न हामीले सुझाव दिनुपर्छ जेन अल्फा समेतलाई। त्यसरी हामी अगाडि बढ्नुपर्छ भन्ने मैले यहाँहरूको माझमा अनुरोध गर्न चाहन्छु। केही न केही यसो
ल, सबैलाई नमस्ते। अहिले हामी चिया खाजा खाँदै गफ गरिरहेको छौँ है। विशेष गरिकन अहिले यो जेनजी आन्दोलन पश्चात अहिले नयाँ सरकार गठन भएको छ होइन। त्यो सम्बन्धमा हामी यसो छलफल गर्दैछौँ। अहिले साँच्चै नै भन्नुपर्दाखेरि यस्तो परिस्थिति आउला भनेर हामीले त सोचेको त थिएनौँ होइन। तर हाम्रो सानो भाइहरू होइन, बहिनीहरू अब शहीद भए उहाँहरू होइन। यस्तो त कसैले पनि सोचेको थिएन।
तर उहाँहरूकै बलिदानको कारणले है अहिले एउटा नयाँ परिस्थिति आयो, अहिले जेनजीको सरकार छ होइन। त्यही भएर यसबाट चाहिँ हामीले, मैले पनि ठुलो आशा राखेको छु है, नेपालमा केही राम्रो कुरा असल कुराहरू हुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु होइन।
राइट राइट र
अब त्यसको लागि सरकार गठन भइसक्यो होइन। अब भएपछि अब यो सरकारलाई नै हामीले चाहिँ मान्यता दिएर होइन अघि बढ्नु पर्यो र यसको विकल्पहरू केही पनि छैन।
अगाडि बढ्नुपर्छ होइन। राइट
अब जस्तो अहिले कुरा थुप्रै आएको छ, जस्तै अब संविधान पुनर्स्थापना गर्ने भनेको छ है, अब चुनावको मिति घोषणा भइसकेकोले चुनाव नगर्ने भनिरहेको छ होइन। तर अब हामीले एउटा लोकतान्त्रिक विधिमा चाहिँ हामी जानै पर्छ। यो सरकारले चुनावको घोषणा पनि गरिसकेको छ होइन।
राइट।
तर यसको लागि चाहिँ त्यही नै हो, अब सबैजना विशेष गरेर जेनजी भाइ बहिनीहरूले नै यो आन्दोलन गरे होइन, अनि उहाँहरूले नै रगत पनि बगाए। अनि जेनजी यो भाइ बहिनीहरू चाहिँ एकदमै युनाइटेड हुन चाहिँ अति जरुरी छ होइन। अनि त्यो सँगसँगै अब जेनेरेसन एक्स र वाइ है पनि अब सबैजना एकजुट भएर चाहिँ हामी अघि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।